जीवनस्तर सुधार्दै मानवाधिकार सुरक्षित गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको दावी। छानबिन पूरा नहुँदै एमालेको दबावमा संसदको महासचिवमा पद्मप्रसाद पाण्डे नियुक्त। बीपी प्रतिष्ठानको विवाद तत्काल समाधान गर्न प्रधानमन्त्रीलाई सांसद तोसीमाको पत्र। कमजोर प्रश्न लोकतन्त्रका लागि घातक हुने रवि लामिछानेको जिकिर। बाँसबारी जग्गा प्रकरणमा अदालतले प्रहरीलाई किन दियो 2 दिन हदम्याद, सोबारे जानकारी। जबजबबारे घनश्याम भूषालको टिप्पणी, त्यसबेला संसदीय चुनावमा भाग लिन्छौ भन्ने घोषणा मात्रै भएको थियो। कुटाकुटपछि रोकिएको एमाले धादिङ जिल्ला अधिवेशन फागुन 1 गते हुने। पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको प्रस्ताव, संघमा 12 र प्रदेशमा 7वटा मन्त्रालय राखौं। शान्तिवन बाटिकामा धरनामा बसेकालाई नगर प्रहरीले हटायो। राजसभाका सभापति रवि लामिछाने विरुद्ध अनुसन्धान सुरु। सभापति शेरबहादुर देउवा रिसाउनु भयो भने प्रचण्डजी बालकोट दौडनु पर्ने स्थिति आउने मिनेन्द्र रिजालको टिप्पणी। रुसी दूतावास अगाडि धरना। ठूलो दलको हैसियतले राष्ट्रिय सभा अध्यक्षमा आफूहरूको दावी रहने दलको बैठकमा प्रधानमन्त्री प्रचण्डको ब्रिफिङ। सहकारीको रकमबाट निजी सम्पत्ति किनेको स्वीकारे ढोरपाटनका मेयर देवकुमार नेपालीले। पोखराको मित्र मिलन सहकारी ठगी प्रकरणमा पीएन क्याम्पसका सहप्रधानाध्यापक भण्डारी पक्राउ। कांग्रेस नेता शंकर भण्डारीको नेतृत्वमा हिन्दू राष्ट्र स्थापना महाअभियानको घोषणा। सामसुङ प्रयोगकर्ताहरूलाई झड्का, माघ 1 गतेबाट बन्द हुँदैछ यो सेवा, सोबारे जानकारी। निश्चल बस्नेतले स्वास्थ्य संस्थालाई दान दिए इलामको 3 रोपनी जग्गा। अभिनेत्री केकी अधिकारीको फिल्म बोक्सीको घरको रिलिज मिति तय। भारतमा पटाका कारखानामा विस्फोट हुँदा कम्तीमा 11 जनाको मृत्यु। र भारतसँग पराजित हुँदै नेपाल साफ अन्डर 19 महिला फुटबलबाट बाहिरियो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल माघ महिनाको 24 गते बुधबार, फेब्रुअरी 7 तारिक, माघ कृष्ण द्वादशी। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानवाधिकारसँग जोडिएको क्षेत्रमा लगानी अभिवृद्धि गरी जनताको जीवनस्तरमा सुधार गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सिंहदरबारमा मंगलबार आयोजित मानवाधिकार पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री प्रचण्डले शिक्षा, स्वास्थ्य, रोजगारीका क्षेत्रमा लगानी विस्तार गरेर मानवाधिकार सुरक्षित गर्न र सरकार निरन्तर लागि परेको पनि बताउनु भएको छ। सुशासन, पारदर्शिता, जवाबदेही, कानूनको शासकको जगमा मानवाधिकार मैत्री व्यवस्था सुरक्षित गर्न सरकारको प्राथमिकता भएको पनि प्रधानमन्त्रीले स्पष्ट पार्नुभयो। उहाँले मानवाधिकारका क्षेत्रमा काम गर्ने व्यक्ति र संस्थालाई उच्च कदर गर्ने उद्देश्यका साथ सरकारले मानवाधिकार पुरस्कार कोष स्थापना गरेको निर्णय गरेको पनि बताउनु भएको छ। अन्तर्राष्ट्रिय रूपमा नेपाल पक्ष भएका सन्धि सम्झौताहरू अन्तर्गत दायित्वलाई पूरा गर्नका लागि सरकार क्रियाशील रहेको बताउँदै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मञ्चहरूमा सक्रिय सहभागिता जनाई मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धनका लागि विश्वव्यापी रूपमा नै नेपाललाई एकबद्धता व्यक्त गर्दै आएका छौं। संघ, प्रदेश र स्थानीय तहको भूमिका निर्धारण गरी तिनै तहको मानव अधिकारको क्षेत्रमा क्रियाशील संघ संस्था, नागरिक समाजको समन्वयमा यससँग सम्बन्धित कार्ययोजना प्रभावकारी कार्यान्वयनलाई जोड दिएको पनि प्रधानमन्त्री प्रचण्डले जिकिर गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको निरन्तरको दबावपछि राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको महासचिवमा पद्मप्रसाद पाण्डेलाई नियुक्ति गर्नुभएको छ। उहाँमाथि उठेका प्रश्नको निवारण नहुँदै राष्ट्रपतिले मंगलबार पाण्डेलाई महासचिवमा नियुक्ति गर्नुभएको हो। पाण्डेका 3 पटक फरक फरक नम्बरको नागरिकता लिएका र 2वटा राहदानी बनाएको विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले छानबिन चलाइरहेको छ। तर छानबिन पूरा नहुँदै आश्चर्यजनक ढंगबाट नियुक्ति दिलाइएको हो। उनीमाथि उठेका प्रश्नको निवारण हुनु अगाडि नै गरिएको नियुक्तिले यस सम्बन्धमा प्रश्नहरू समेत सत्तामा आएका छन्। तर नागरिकता विवाद उत्पन्न भए पनि एमाले पछिल्लो समय यो विषयलाई नजरअन्दाज गर्दै राजनैतिक मसला बनाएको छ। यता शीतल निवासमा भने पाण्डेको नियुक्ति उनकै कारणले रोकिएको बताउँदै आएको थियो। संसदको सचिव बहाल रहेकै बेलामा महासचिव नियुक्ति गर्न नियम कानून बमोजिम हुँदैन। मंगलबार भने उनले सचिव पदबाट राजीनामा दिएसँगै महासचिवमा नियुक्ति गर्न बाटो खुला भएको शीतल निवासको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग बालुवाटारमा बाक्लो भेट गर्दै आएका प्रमुख विपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय राष्ट्रपति रामचन्द्र पौडेललाई तारो नै बनाउन सुरु गरिसकेका थिए। सत्ता गठबन्धन विभाजन गरी प्रचण्ड सरकार विस्थापन गर्ने रणनीति सफल नभएपछि एमाले राष्ट्रपतिलाई तारो बनाउने गरी राजनैतिक मसला तयार पारेका थिए। जुन मसलाहरू केही नभएर पाण्डेको नियुक्तिसँग सम्बन्धित थियो। जतिसक्दो छिटो पाण्डेलाई नियुक्ति दिलाउनु पर्ने पक्षमा रहेको एमाले राष्ट्रपतिलाई तारो बनाउँदै संसदको चालु अधिवेशन अवरुद्ध गर्नेदेखि सडक तताउने सम्मको योजना बनाएको एमाले नेताहरूको भनाइरहेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी सांसद डाक्टर तोसीमा कार्कीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको विवाद तत्काल सम्बोधन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गर्नुभएको छ। मंगलबार प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डलाई पत्र लेख्दै उहाँले बारम्बार हुने गरेको बन्द हडतालका कारण उक्त प्रतिष्ठान क्षयीकरणको क्रममा रहेको र यो देशकै लागि दुखद र नोक्सानको विषय भएको बताउनु भएको छ। 2050 सालमा धरानमा स्थापित प्रतिष्ठान नेपालको एक अग्रणी स्वास्थ्य संस्था र पूर्वी भेगको एक विशिष्टकृत रिफरल अस्पतालको रूपमा रहँदै आएको छ। तर बारम्बार हुने गरेको बन्द हडताल जस्ता विषम परिस्थितिले देशको स्वास्थ्य र मेडिकल शिक्षाको मेरुदण्ड मध्येको एकको रूपमा स्थापित प्रतिष्ठान आज क्षयीकरणको क्रममा रहेको छ। जुनसुकै अवस्थामा पनि जुन सिंगो देशको लागि दुखद र नोक्सानीको विषय हो, उहाँले भन्नुभएको छ। प्रतिष्ठानको विकास र विस्तारमा योगदान गरेका शिक्षक तथा कर्मचारीहरूको आन्तरिक बढुवा लामो समयदेखि रोकिएकाले उनीहरूमा उत्प्रेरणा र ऊर्जा हराउँदै गएको डाक्टर कार्कीको भनाइरहेको छ। पटक पटक आन्दोलन र सम्झौता हुने तर समस्या समाधान नभएको भन्दा उहाँले गत भदौ 23 देखि 24 गते र असोज 22 देखि 20 कार्तिकसम्मको चरणबद्ध रूपमा भएको शिक्षकहरूको आन्दोलनले विद्यार्थीहरूको पठन पाठनमा प्रत्यक्ष असर पारिरहेको पनि जानकारी गराउनु भएको छ। तेस्रो पटक पुस 29 गतेबाट सुरु भएको आन्दोलनले प्रतिष्ठानको शैक्षिक क्षेत्रलाई छेदविच्छेद बनाउँदै लगिरहेको भन्दै समाधानका लागि पहल लिन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कमजोर प्रश्न लोकतन्त्रका लागि घातक हुने बताउनु भएको छ। लोकतन्त्रको पहरेदार पत्रकारितालाई दलले आफ्नो सामिप्यमा राख्न नहुने उहाँले जिकिर गर्नुभएको छ। लोकतन्त्रको पहरेदार पत्रकारितालाई दलले आफ्नो सामिप्यमा राखेर, आफ्नो नजिक राखेर, आफ्नो तातो बाँडेर उसले हामीलाई प्रश्न गर्न सक्दैन। रफ्तार संचार क्लबले मंगलबार गरेको साक्षात्कारमा लामिछानेले भन्नुभयो, कमजोर प्रश्न लोकतन्त्रका लागि घातक हुन्छ, अत्यन्तै घातक हुन्छ। केही समय पत्रकारिता गर्दा आम जनजीविकाका कुराहरूलाई प्राथमिकता दिएको उहाँले बताउनु भएको छ। प्रश्न गाली हिजो पनि आउँथ्यो, सामान्य थिएन, डर धम्की पनि आउँथ्यो, यहाँहरूलाई थाहै छ। उहाँले भन्नुभयो, यो त्यो संचारकर्मीलाई सामान्य र दैनिकी नै हो। त्यसको सामना मैले पनि गर्नु पर्यो, तर विचलित नभइकन गरेकाले त्यसलाई आधार मानेर राजनैतिक यात्रा सुरु भयो। 5-6 महिनाकै तयारीमा पनि देशको राजनैतिक चौथो शक्तिको रूपमा बनाइएको थियो, उहाँको भनाइरहेको छ। उहाँले दलीय आबद्धता र त्याग गर्नका लागि पत्रकारलाई आग्रह पनि गर्नुभयो। हुन त मलाई के भनिन्छ भने पत्रकार हुँदा नेतालाई गाली गर्थ्यो, नेता भएपछि पत्रकारलाई गाली गर्छ भनेर भन्ने पनि गरिन्छ। लामिछानेले भन्नुभयो, त्यो कुरा साँचो होइन। म पत्रकार त आफूलाई भन्न पाइन, पत्रकार बन्ने प्रयास गरेको थिएँ, सञ्चारकर्मी थिएँ। चित्त नबुझेको बेलामा प्रेस काउन्सिललाई पनि आफूले प्रश्न गरेको उहाँको भनाइरहेको छ। पत्रकार हुँदा नेतालाई, नेता हुँदा पत्रकारलाई गाली गर्ने होइन। उहाँले भन्नुभयो, कुनै पनि क्षेत्रमा गलत क्रियाकलाप छन् भने निरन्तर आवाज उठाउँदै आएका छौँ, उहाँको भनाइ छ। बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका व्यवसायी अरुण चौधरी सहित 3 जनालाई बढीमा बुधबारसम्म हाजिरी जवानीमा छान्नुपर्ने गरी काठमाडौँ जिल्ला अदालतले दिएको आदेशबाट तरंग सृजित भएको छ। न्यायाधीश प्रसाद आचार्यको एकल इजलासले आरोपीको बयान सकिएको र अनुसन्धानमा पूर्ण सहयोग गर्छु भनेकाले 2 दिनभित्र नै आयोग अभियोग पत्र दर्ता गर्न, अन्यथा हाजिरी जवानीमा रिहा गर्न भनेको हो। यो प्रकरणमा अदालतले पहिलो पटक 4 दिन म्याद दिएर त्यो सकेपछि मंगलबार दोस्रो पटक म्याद थपका लागि आरोपीलाई अदालत पेश गरेको थियो। सरकारी वकिल कार्यालयले अनुसन्धानका थुप्रै काम बाँकी रहेकाले पनि म्याद दिन आग्रह गरेका थिए। प्रहरीले सामान्यतया आरोपीलाई पक्राउ गरेको र बढीमा 25 दिनभित्र अदालतमा अभियोग पत्र दर्ता गरिसक्नुपर्छ। संगठित अपराध, मानव बेचबिखन तथा लागु औषध मुद्दामा यो म्याद 60 दिन र 90 दिनसम्म हुन्छ। तर प्रहरीले जति नै चाँडो अनुसन्धान सकेर प्रतिवेदन बुझाए त्यति नै छिटो अभियोग पत्र पनि दर्ता हुने हो। अधिकांश अनुसन्धानमा अदालतले प्रहरीले हिरासतमा राख्ने अधिकतम समय हेरेर थुनाको म्याद दिइरहेकै हुन्छ। न्यायाधीश आचार्यको इजलासले न्यायिक हिरासतमा कसुर ठहर भई पूर्वपक्षका लागि थुनामा बस्नुपर्ने जस्तो गम्भीर रूपमा पनि लिन नहुने र अनुसन्धानको कार्यलाई निष्पक्ष र पारदर्शी रूपमा अगाडि बढाई आरोपित व्यक्ति उप मुद्दा चलाउने नचलाउने निर्णय गरी अभियोग पत्र पेश हुन बाँकी रहेको अवस्थामा पनि स्मरण गर्नुपर्ने थियो। चौधरी सहित आरोपीलाई 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको ठहर इजलासले गरेको छ। पक्राउ परेका चौधरी सहित 3 जना हाजिरी जवानीमा छुटेपछि सरकारी वकिल कार्यालयलाई तत्कालै अभियोग पत्र दर्ता गर्नुपर्ने बाध्यता हुँदैन। पूर्व आईजी राजेन्द्र सिंह भण्डारीले अदालतको स्वविवेकीय अधिकारको क्षेत्रभित्र परे पनि राष्ट्रिय महत्वको अनुसन्धानमा यस किसिमको आदेश आउनु स्वाभाविक नलागेको बताउनुहुन्छ। यति दिनसम्म अनुसन्धान सिद्धाउ मात्रै भनेको भए स्वाभाविक मान्न सकिन्थ्यो, तर यति दिनभित्र नसके हाजिरी जवानीमा छन्नु भन्नु हिसाबले आदेश आएको छ। यस किसिमको निर्देशनात्मक परामर्श शोभनीय होइन, पूर्व आईजी भण्डारीको भनाइ छ।
नेकपा एकीकृत समाजवादीमा जनताको बहुदलीय जनवाद जबजको विषयलाई लिएर बहस चलिरहेको छ। एमालेबाट अलग भएपछि सम्मानित नेता झलनाथ खनालले अब जबज छाडेर अगाडि बढ्नुपर्ने पक्षमा देखिएका छन्। तर अध्यक्ष माधव नेपालले भने जबज छाड्ने कुरा स्वीकार्य नहुने बताउँदै आएका छन्। अध्यक्ष नेपाल र सम्माननीय नेता खनालबीच जबजको विषयलाई लिएर मतभेद चर्किरहेका बेला महासचिव भूषालले मुख खोलेका छन्। अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषय विचार गोष्ठीमा बोल्दै उनले जबज संसदीय चुनावमा भाग लिन्छौ भनेर गरिएको घोषणा बाहेक केही पनि नभएको टिप्पणी गरेका छन्। उनले भनेका छन्, 2048 सालमा नेपालको क्रान्तिकारी पार्टीले बनाएको भनिएको माओवादी अहिले पनि छ अनि त्यसले आजको गणतन्त्रको नेतृत्व गर्न खोजेको छ। त्यसले गणतन्त्र ल्याउँछु आदि इत्यादि यो सबै आइसकेपछि पनि अब यो संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासलाई 2084 सालको माओवादीले मार्गनिर्देशन गर्छ कि गर्दैन, ठ्याक्कै त्यस्तै छ। नेकपा एमाले जनताको बहुदलीय जनवादको आधारमा समाजवाद बनाउने भनेको छ। जबज के हो भन्दै त्यति बेलाको परिस्थिति पनि त्यस्तै थियो। सारमा भन्ने हो भने कम्युनिस्टहरूले संसदको चुनावमा भाग लिन्छौ भन्ने घोषणा हो। जबज भनेको त्यतिखेर त्यो पार्टीका लागि आवश्यक थियो, एमालेका लागि संसदीय चुनावमा भाग लिन्छौ भनेर 2049 सालमा भनेको सिद्धान्तमा आज पनि त्यही छ। उनले त्यही विचारलाई यथावत राखेर नै लिडरसिपमा रहिरहने नीतिका कारणले संघीय लोकतान्त्रिक गणतन्त्रले राम्रोसँग अगाडि बढ्न नसकेको बताएका छन्। उनले हरेक राजनैतिक दल सफल भएको भए देश कसरी असफल भयो भन्दै प्रश्न पनि गरेका छन्। नेकपा एमाले धादिङको रोकिएको जिल्ला अधिवेशन फागुन 1 गतेबाट हुने भएको छ। नयाँ कमिटीमा नेतृत्वको दुई फरक धारबीच कुरा नमिल्दा कुटाकुट भएपछि रोकिएको नवौं जिल्ला अधिवेशन टुङ्गिन लागेको हो। अध्यक्ष मण्डलका अध्यक्ष धर्मदत्त देवकोटाले विज्ञप्ति जारी गर्दै माघ 21 गतेबाट सुरु भएको बन्द सत्र आन्तरिक तयारी गर्नुपर्ने भएकाले रोकिँदै आएकोमा केन्द्रीय संगठन विभागको अधिवेशन स्थगित कार्यवाही सुचारू गर्ने बारेमा माघ 23 गते प्राप्त पार्टीको पत्रका आधारमा फागुन 1 गते 11 बजेबाट बन्द सत्र पुनः सुचारू हुने जानकारी गराएका छन्। विज्ञप्तिमा भनिएको छ, अधिवेशन सम्पन्न गराउन केन्द्रीय संगठन विभागले आवश्यक सबै काममा निर्देशन एवं सहजीकरण गर्ने कुरामा समेत जानकारी गराउँछु। अधिवेशन दुई पक्षीय नेताबीच कुटाकुट भएपछि पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेताहरूलाई बोलाएर छलफल गरेर निकास निकाल्न निर्देशन दिनुभएको थियो। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले संघमा 12वटा मात्रै मन्त्रालय हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहनुभएका उहाँले संघमा 12 र प्रदेशमा 7वटा मात्रै मन्त्रालय भए पुग्ने धारणा राख्नु भएको हो। संघीयतामा खर्च धेरै भयो भन्ने आलोचनाबाट बच्न पनि संघले 25वटा मन्त्रालय कटौती गरेर 12मा झार्नुपर्ने उहाँको तर्क रहेको छ। मंगलबार काठमाडौँमा आयोजित अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयक राष्ट्रिय गोष्ठी कार्यक्रममा बोल्दै उपमहासचिव गुरुङले संघीय सरकारमा तहका विभागहरू कटौती गर्न जिल्ला समन्वय समिति हटाउनु पर्ने समेत बताउनु भएको छ। प्रदेश र स्थानीय संघले सरकारको काम कारबाही र त्यहाँ भएका गतिविधिहरू विभिन्न विभागहरू हटाएर त्यहाँ कार्यरत कर्मचारी तत्काल प्रदेश र स्थानीय तहमा व्यवस्थापन गर्न सके संघीय कामकाज पनि हुने दावी समेत उहाँले गर्नुभयो। संघीयतामा धेरै कमी आएको पनि उहाँले बताउनु भएको छ। उपमहासचिव गुरुङले प्रदेश र स्थानीय तहको कामलाई प्रभावकारी बनाउनका लागि पनि संघ सरकारले तत्काल जनशक्ति र प्रहरी प्रशासनको आवश्यक व्यवस्थापन गर्न ढिलाइ गर्न नहुने बताउनुभयो। शान्ति वनवाटिकामा धरनामा बसेकालाई काठमाडौँ महानगरपालिका प्रहरीले हटाएको छ। मंगलबार बिहान करिब 8:30 बजेतिर पुगेको नगर प्रहरीको टोलीले धरनामा बसेकालाई लछार पछार पार्दै हटाएको पीडितहरूले बताएका छन्। शान्तिवन वाटिकामा मिटर ब्याज पीडित आरती शाहको परिवार लगायत धरनामा बस्दै आएका थिए। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिको केन्द्रीय सदस्य आकाश छेत्रीले भने, हामी करिब 25 जना बसेका थियौं। मंगलबार बिहान करिब 8:30 बजेतिर महानगरीय प्रहरी प्रमुख राजुनाथ पाण्डे सहित नगर प्रहरी आएर हाम्रो सामान फालिदियो। पकाएको भात पनि खान दिएन, दुर्व्यवहार पनि गर्यो। उनीहरूलाई हटाउने क्रममा ठूलो संख्यामा प्रहरीहरू पनि परिचालन गरिएको थियो। यसअगाडि माइतीघरमा धरनामा बसेकालाई प्रहरी प्रशासनले हटाएको थियो। माइतीघरमा निषेधित क्षेत्र घोषणा गरेर धरना र प्रदर्शन गर्नेहरूलाई भृकुटी मण्डपमा स्थान तोकेको थियो। तर मिटर ब्याज पीडित लगायतका समूह शान्तिवन वाटिकामा धरनामा बस्दै आएका थिए। विभिन्न माग राखेर समूहहरू 11 महिनाबाट शान्ति वाटिकामा कब्जा गरेर बसेको र त्यसकारण पनि रानीपोखरी समेत फोहोर हुन थालेकाले उनीहरूलाई हटाउनु परेको काठमाडौँ महानगरपालिका नगर प्रमुख प्रहरी राजुनाथ पाण्डेको भनाइरहेको छ। उनले शान्तिवन वाटिकामा धरनामा बस्नेहरू भान्सा र बिस्तारा सहित स्थायी रूपमा नै बसेको भन्ने सूचना आएपछि उनीहरूलाई हटाउन महानगरले आदेश दिएको थियो। कास्की प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने सहित थप 18 जना विरुद्ध अनुसन्धान सुरु गरेको छ। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था ठगी प्रकरणमा सोमबार पीडितहरूले पूरक जाहेरी दिएपछि थप व्यक्ति विरुद्ध अनुसन्धान सुरु भएको हो। कास्की प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक मन कुमार थापाले प्रहरीका पूरक जाहेरी प्राप्त भएपछि अनुसन्धान थालेको जानकारी दिनुभएको हो। पूरक जाहेरी छुट्टै दर्ता गर्नु पर्दैन, पुरानै मिसिलहरूमा थप्ने हो। दर्ता नम्बर पनि पुरानै हुन्छ। सूर्यदर्शन बारेमा थप व्यक्तिहरू अनुसन्धान थालेका छौं, उहाँले भन्नुभयो। सूर्यदर्शन सहकारी पीडितहरूले गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने, तत्कालका उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन, लेखनाथका व्यवसायी नेत्रपाणी बास्तोला, सहकारीकै पूर्व अध्यक्ष ज्ञानेन्द्र बहादुर बमजन लगायत विरुद्ध जाहेरी पारेको छ। पीडितहरूले 14 संस्था विरुद्ध पनि जाहेरी दिएका छन्। सहकारी सञ्चालक जीवी राईको समूहले गैर कानूनी तवरबाट सूर्यदर्शनबाट अरू विभिन्न संस्थामा रकम पठाउने, ऋण दिने गरेकाले ती संस्था विरुद्ध पनि अनुसन्धान गर्न माग गरिएको छ। पोखरा महानगरको सहकारी शाखाको प्रतिवेदन अनुसार सूर्यदर्शन सहकारी ठगी काण्डमा यसअगाडि नै 19 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा विचाराधीन छ। महानगरको सहकारी शाखाको प्रतिवेदनले सभापति लामिछानेको नाममा सूर्यदर्शन सहकारीबाट 1 करोड रकम जम्मा भएको औल्याइएको छ। कास्की प्रहरीले 3 पटक फर्काएको जाहेरी समेत सोमबार लिएको थियो। अब अनुसन्धानमा पनि पूरक प्रतिवेदन तयार गर्ने र दोषी पाइएमा सरकारी वकिलको तर्फबाट कार्यालय मार्फत अदालत पेश गर्ने प्रहरीले जनाएको छ। अब सूर्यदर्शनका ऋणमाथि पनि अनुसन्धान हुने कास्कीका प्रहरी प्रमुख थापाको भनाइ छ। नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले सरकारमा हुनेहरूलाई सत्ता कसरी टिकाउने भन्ने बाहेक चिन्ता नभएको टिप्पणी गरेका छन्। अभ्यासमा संघीय लोकतान्त्रिक गणतन्त्र विषयको विचार गोष्ठीमा बोल्दै उनले विकासको सम्भव नभएकाले झुटो कुरा गर्न नहुने तर्क गरेका छन्। उनले भनेका छन्, प्रचण्डजीलाई मेरो पार्टीका सभापति रिसाउनु भयो भने उहाँको सत्ता धरापमा पर्छ, सिधै बालकोट दौडनु पर्छ। उहाँले हुन्न भन्नुभयो भने के गर्ने बालकोटमा, चिन्ता त्यो बाहेक के पनि छैन। हामी त झन् सरकारमा अन्तिम पालो कुरेर बसेका छौँ। अहिले मात्रै होइन, घनश्यामजीको माधवजीले धोका दिनुभयो भने पनि हाम्रो त गोलमाल हुन्छ। अनि चिन्ता के को गर्ने, कहाँबाट विकासको चिन्ता गर्ने, सम्भावना नै छैन। झुट्टा कुरा नगरौं, आफ्नो सत्ताको टुङ्गो छैन। आज बेलुका सुत्दा र भोलि बिहान उठ्दा कहाँ के हुन्छ टुङ्गै छैन। उनले कांग्रेस अन्तिममा सत्ता कुरेर बसेको भन्दै माधव नेपालले धोका दिए पनि गोलमाल हुने बताएका छन्। काठमाडौँको बालुवाटार स्थित रुसी दूतावास अगाडि रुस गएकाहरूका परिवारका सदस्य र आफन्तले धरना दिएका छन्। रुसी सेनामा नेपालीहरूलाई भर्ना गर्न बन्द गर्नुपर्ने, युद्धमा घाइते भएकाको उपचार गर्नुपर्ने, युद्धमा मारिएका नेपालीलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने मागसहित मंगलबार दिउँसो उनीहरू धरना दिएका हुन्। यसैगरी उनीहरूले दूतावासलाई ज्ञापन पत्र बुझाउने तयारी पनि गरेका छन्। रुसी सेनामा रहेको नेपाली नागरिकहरूलाई सकुशल घर फिर्ता गर्नुपर्ने वातावरण सिर्जना गर्नका लागि र रुसी फौजीमा भर्ती हुनबाट नेपाली नागरिकहरूलाई रोक्ने कार्यका लागि उचित पहल कदमी र उचित निर्णयहरूका लागि रुसी दूतावास मार्फत रुसी सरकारको ध्यानाकर्षण गराउन चाहन्छौं, ज्ञापन पत्रमा भनिएको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्षमा दावी गर्ने भएको छ। मंगलबार बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठूलो दलको हैसियतबाट गठबन्धनमा अध्यक्ष दावी गर्ने ब्रिफिङ गरेका हुन्। प्रधानमन्त्री प्रचण्डको भनाइलाई उद्धृत गर्दै सचिव देवेन्द्र पौडेलले भने, राष्ट्रिय सभामा हामी नै ठूलो दल हौं, त्यसैले पनि अध्यक्षमा हाम्रो दावी रहन्छ। राष्ट्रिय सभाको अध्यक्षमा कांग्रेसबाट कृष्णप्रसाद सिटौला अध्यक्ष बनाउने तयारी रहेको छ। सिटौलालाई सभाको अध्यक्ष बनाउनकै लागि सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभामा पठाएको बताइन्छ। तर कोशीमा कांग्रेसबाट फ्लोर क्लस भएकाले एमालेको उम्मेद्वार जिताएपछि माओवादीले आफ्नै दावी गर्न थालेको हो। माओवादीले कांग्रेसकै कारणले कोशीमा सभामुख, मुख्यमन्त्री, राष्ट्रिय सभा सदस्य गुमाएको कारणले पनि अब अध्यक्ष नछाड्न पार्टीभित्रबाट नै प्रचण्डमाथि दबाव रहेको छ। प्रचण्डले सत्ता हस्तान्तरण गरेपछि संवैधानिक परिषदमा माओवादी शून्य हुने भएकाले पनि राष्ट्रिय सभाको अध्यक्ष नछाड्न प्रधानमन्त्री प्रचण्डमाथि दबाव रहेको छ। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले सहकारी बचतकर्ताको जम्मा गरेको पैसाले निजी सम्पत्ति जोडेको स्वीकारेका छन्। काठमाडौँ, पोखरा, बागलुङ बजार, बुर्तिवाङ बजार लगायतका स्थानमा जोडेको घर जग्गामा उनले सहकारीको पैसा, बैंकको ऋण र आफूसँग भएको पैसा लगानी गरेको बताएका हुन्। सहकारी बचतकर्तालाई माघ 19 गते अपिल जारी गर्दै उनले सहकारीको बचत समेत प्रयोग गरेर विभिन्न ठाउँमा घर जग्गा किनेको बताएका हुन्। यति बेला हामीसँग बचत फिर्ता गर्न नगद रकम छैन। विगतमा हामीले सहकारी सञ्चालन गर्दा हाम्रो केही रकम र सहकारीको सेयर सदस्य बचतकर्ताले जम्मा गरेको बचत रकम तथा बैंकबाट समेत ऋण लिएर स्थिर सम्पत्ति जोडेका छौं, उनले भनेका छन्। यसअगाडि मंसिर 5 गते फेसबुकमा लाइभमा आएर सहकारीमा बचतकर्ताको रकमबाट निजी सम्पत्तिको लगानी नरहेको उल्लेख गरेका थिए। उनले निजी सम्पत्ति जोड्नका लागि सहकारीको एक पैसा पनि लगानी नगरेको दावी गरेका थिए। उनले जारी गरेको अपिलमा भने सहकारीका सेयर सदस्यले बचत रकम पनि निजी सम्पत्ति जोड्नका लागि लगानी गरेको बताएका छन्। अपिलमा उनले काठमाडौँ, पोखरा, बागलुङ बजार र बुर्तिवाङमा गरी 45 कित्ता जग्गा र 18वटा घर भएको देखाएका छन्। घर जग्गा विवरणमा उनले बुर्तिवाङमा 29वटा कित्ता रहेको र 3वटा होटल रहेको बताएका छन्। बुर्तिवाङमा 8 तले अग्लो होटल दरबार, 4 तलाको मिनी होटल दरबार र 4 तलाको होटल दरबार रेस्टुरेन्ट रहेको उनले उल्लेख गरेका छन्। यस्तै बागलुङ बजारमा 4वटा कित्ता जग्गा र 2वटा भवन रहेको बताएका छन्। बागलुङ बजारमा रहेको कर्म कम्प्लेक्स 6 तला र मिनी कर्म कम्प्लेक्स 5 तलाको भवन रहेको उल्लेख छ। विज्ञप्ति अनुसार पोखरामा 6 कित्ता जमिन रहेको र भवन रहेको बताइएको छ। पोखराको सिर्जना चोकमा कर्म कम्प्लेक्स 9 तला, शिवालय चोकमा 5 तला र पृथ्वी चोकमा घर रहेको पनि उल्लेख गरिएको छ। काठमाडौँमा 5 किताको जमिनमा 6वटा भवन रहेको उल्लेख छ। काठमाडौँको सुकेधारामा सानिमा बैंक भएको घरसहित 4वटा घर, सुकेधारामै बजाज सोरुम भएको घर र सुकेधारामा कर्म कम्प्लेक्स रहेको बताइएको छ। उल्लेखित घर जग्गा बिक्री गरी सहकारीका पीडितहरूको बचतकर्ताको रकम फिर्ता गर्न र बैंकको भुक्तानी गर्न आफूले चाहेको पनि नेपालीले बताएका छन्। ढोरपाटन नगरपालिकाका मेयर नेपालीले बागलुङ र पोखरामा गरी दुई ठाउँमा दुईवटा इमेज बचत तथा ऋण सहकारी संस्था खोलेका थिए। यी दुई सहकारीबाट 2 अर्ब अपचलन भएको सहकारी डिभिजन कार्यालयले जनाएको छ। सहकारीको रकम अपचलन आरोप लागेपछि नेपाली गत जेठदेखि फरार छन्। फरार भए पनि उनी मंसिर 5 गते फेसबुक लाइभमा आएका थिए भने केही पीडित बचतकर्ताको सम्पर्कमा आएको बताइएको छ। उनले माघ 19 गते मिति राखेर जारी गरेको अपिलमा बागलुङका सञ्चारकर्मीहरूलाई इमेल मार्फत प्राप्त भएको उक्त कुरा उल्लेख छ। आफ्नो नाममा रहेको घर जग्गा बिक्री वितरण गरेर सहकारी पीडितको बचत रकम फिर्ता गर्न र बैंकको ऋण भुक्तानीको वातावरण मिलाइदिन पनि उनले अदालत, प्रशासन, प्रहरी, सहकारी विभाग, राजनैतिक दल लगायतलाई अपिल गरेका छन्। पोखराको मित्रमिलन सहकारीका ठगी आरोपी विष्णुप्रसाद भण्डारी पक्राउ परेका छन्। प्रहरीले उनलाई पक्राउ गरेर मंगलबार अदालत हाजिर गराएको हो। उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। फरार भण्डारीलाई पक्राउ गरी अदालत उपस्थित गराएको कास्की प्रहरी प्रवक्ता डीएसपी श्रवण विकको भनाइरहेको छ। भण्डारी पेन क्याम्पसका सहप्राध्यापक समेत हुन्। उनलाई अदालतमा हाजिर गराइएको छ। अनुसन्धान र कारबाहीको किनारा अब अदालतले लगाउनेछ। उनले भने उनको अभियोजनमाथि बुधबारबाट बयान हुनेछ। सहकारीको ठगी आरोपमा 33 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। 31 करोड़ रुपियाँ ठगी भएको अनुसन्धानबाट देखिएको छ। 25 जना अझै फरार छन्। नेपाली कांग्रेस केन्द्रीय सदस्य तथा सांसद शंकर भण्डारीको नेतृत्वमा सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान घोषणा भएको छ। सोमबार बसेको महाअभियानको बैठकले भण्डारीलाई संयोजक तोकेको हो। उक्त अभियान 2071 सालमै लक्ष्मण घिमिरेको नेतृत्वमा गठन भएको थियो। अहिले पुनर्गठन गरिएको भण्डारीलाई संयोजक तोकिएको महाअभियानका सदस्य रामचन्द्र तिवारीको भनाइरहेको छ। उनका अनुसार कांग्रेस महासमिति बैठकमा हिन्दू राष्ट्र नेपाल स्थापनाको एजेन्डा प्रवेश गराएर काम गर्ने महाअभियानको निर्णय रहेको छ। महाअभियानले नेपाललाई धार्मिक स्वतन्त्रता सहित बौद्धिक सनातन धर्मसापेक्ष हिन्दू राष्ट्र नेपाल बनाउने दृढताका साथ काम गर्ने व्यक्त गर्दै त्यसका लागि महाअभियानमा सत्य, निष्ठा र इमान्दारिताका साथ निरन्तर क्रियाशील रहने विज्ञप्तिमा उल्लेख छ। 62 साल मंसिर 7 गते 12 बुँदे सहमति, 62-63 को 19 दिने आन्दोलनको समय समेतमा सनातन हिन्दू राष्ट्र विरुद्धको कुनै पनि माग वा आग्रह प्रकट वा अप्रकट रूपमा भएको थिएन, विज्ञप्तिमा उल्लेख छ। कांग्रेस धर्मनिरपेक्षताको मतियार बन्ने काम नैतिक एवं राजनैतिक दृष्टिकोणले पनि अनुचित र त्रुटिपूर्ण देखिएको महाअभियानको निष्कर्ष रहेको छ। दक्षिण कोरियाली कम्पनी सामसुङ टिभी प्रयोगकर्ताहरूका लागि ठूलो झड्का दिएको छ। कम्पनीका स्मार्ट टिभीमा गुगल असिस्टेन्ट बन्द गर्ने घोषणा सामसुङले गरेको छ। कम्पनीले हालै गरेको पोलिसी परिवर्तनका कारण स्मार्ट टिभीमा गुगल असिस्टेन्ट बन्द गरिएको छ। कम्पनीका अनुसार यही मार्च 1 गतेबाट 2022 स्मार्ट टिभीका सबै मोडलहरूमा गुगल असिस्टेन्ट चल्ने छैनन्। यो सेवा नचल्ने टिभी मोडेलको कम्पनीको सूची नै निकालिएको छ। यो सूचीमा 2022 सन् 2021मा आएका सबै स्मार्ट टिभी मोडल, त्यस्तै गरी 2020मा 8K 4K TV, त्यस्तै गरी 2020मा क्रिस्टल UHD TV र फ्रेस सेरिफ टेरेस र सेरो समेत गरी 2020मा लाइफस्टाइल टिभी पनि परेका छन्। गुगल असिस्टेन्टमा पहुँच बन्द हुने भएपछि प्रयोगकर्ताहरूले आफ्नो स्मार्ट टिभीमा भोइस असिस्टेन्टका लागि अर्को अप्सन खोज्नुपर्नेछ। सामसुङका स्मार्ट टिभीका कम्पनीहरूको भोइस असिस्टेन्ट समेत खोज्नुपर्नेछ। तर गुगलले असिस्टेन्ट रुचाउने वा चलाइएकाहरूलाई भने पछिल्लो निर्णयले समस्या हुने बुझिएको छ। फिल्म निर्देशक निश्चल बस्नेतले आफ्नो नाममा रहेको 3 रोपनी पुर्ख्यौली जग्गा स्थानीय स्वास्थ्य संस्थालाई दान गरेका छन्। इलाम नगरपालिका 1 साकेजुङमा रहेको 3 रोपनी 2 आना 2 पैसा क्षेत्रफलको जग्गा उनले आधारभूत स्वास्थ्य उपकेन्द्रलाई दिएका हुन्। बुबाको इच्छामा उक्त जग्गामा स्वास्थ्य संस्थालाई प्रदान गरेको निश्चलले बताएका छन्। मालपोतमा जग्गा दान गर्न उनी बुवासँगै कार्यालय पुगेका थिए। वडा नम्बर 1 का वडा अध्यक्ष गायत्री राम बस्नेतले निश्चलले दिएको उक्त जग्गा निकै उपयोगी हुने बताएका छन्। बाटोसँगै जोडिएको उक्त जग्गा उपयोगी र मूल्यवान पनि भएकाले स्वास्थ्य संस्था अब सुविधाजनक हुने अध्यक्ष बस्नेतको भनाइरहेको छ। कामको कुरा गर्दा निश्चलले आगामी फिल्म बेहुली फ्रम मेघौली फागुनबाट छायाङ्कनमा जाने तयारीमा रहेका छन्। सन् 2081 सालमा दुई फिल्म निर्देशन गर्ने उनको तयारी रहेको छ। निश्चलको पछिल्लो निर्देशकीय फिल्म दिमाग खराब थियो।
अभिनेत्री केकी अधिकारीले निर्माण गरेको फिल्म बोक्सीको घरको प्रदर्शन मिति घोषणा भएको छ। यो वैशाख 14 गतेबाट हलमा रिलिज हुने भएको छ। अधिकारीकै होम प्रोडक्सनमा बनेको यो फिल्ममा उनकै शीर्ष भूमिका रहेको छ। यसअगाडि मञ्चन भइसकेको चर्चित नाटक बोक्सीको घरमाथि रहेर यो फिल्म निर्माण भएको हो। नाटककै लेखक तथा निर्देशक सुलक्षण भारतीले यो कथालाई फिल्मलाई निर्देशन गरेका हुन्। फिल्ममा केकी सहित सुपला सापकोटा, स्वेच्छा राउत, सुलक्षण भारती, रमा थपलिया, सुषमा निरौला, सबिन बस्तोला लगायतका अभिनय रहेको छ। महिलालाई बोक्सी आरोप लगाई समाजले गर्ने शोषणको वरपर रहेर फिल्म निर्माण गरिएको हो। सामाजिक थ्रिलर जनरामा निर्माण भएको फिल्मले समाजमा प्रचलित कुप्रथालाई चित्रण गर्ने केकीको भनाइरहेको छ। नेपालसहित विभिन्न देशमा एकसाथ प्रदर्शनमा आउने फिल्मलाई अन्तर्राष्ट्रिय फेस्टिभलमा समेत लैजाने उनको योजना रहेको छ। केकी सहित निर्माता रहेको फिल्मको कार्यकारी निर्माता राजकुमार घिमिरे हुन्। भारतमा मंगलबार एक पटाका कारखानामा भएको भीषण विस्फोटमा कम्तीमा 11 जनाको मृत्यु भएको छ। विस्फोटमा परेर अन्य 80 जना घाइते भएका छन्। भारतीय टेलिभिजनको फुटेजमा पटाका कारखानामा विस्फोटपछि आगोको ज्वाला उठेको देखिएको छ र घाइतेलाई निकाल्नका लागि दर्जनौ एम्बुलेन्स पठाएको छ भने सेनाको हेलिकप्टरलाई समेत बोलाइएको छ। वरिष्ठ जिल्ला प्रहरी अधिकारी राजेश्वर महाबियाले मध्य प्रदेश राज्यको हर्दामा कारखानामा भएको विस्फोटमा अहिलेसम्म 11 जनाको मृत्यु र 80 जना घाइते भएको जानकारी दिएका हुन्। उनले मृतकको संख्या बढ्न सक्ने बताएका छन्। कारखाना स्थलका तस्बिरहरूले कालो धुवासहितको भग्नावशेष देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मानिसको मृत्युमा दुःख व्यक्त गरेका छन्। उनले मृतक परिवारलाई क्षतिपूर्तिका रूपमा 2400 अमेरिकी डलर र घाइतेहरूलाई 600 डलर दिने बताएका छन्। उनका अनुसार कारखानामा 200 देखि 300 मानिसहरू काम गर्थे, तर विस्फोटको समयमा भने कारखानाभित्र कति मानिस थिए भन्ने थाहा छैन। विस्फोट भएको परिसर वरपर कम्तीमा 10 भवन विस्फोटको तीव्रताका कारण क्षतिग्रस्त भएको छ। मृतकहरूमा आगलागीबाट बच्ने क्रममा हडबडाहटले भाग्दा कुल्चेर मर्नेको संख्या पनि रहेको प्रहरीले टाइम्स अफ इन्डियालाई जनाएको छ। साफ अन्डर 19 महिला च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा भारतसँग 4-0 ले नेपाल पराजित भएर प्रतियोगिताबाट बाहिरिएको छ। पहिलो हाफ 0 बराबरीमा सकिए पनि खेलको दोस्रो हाफमा भने भारतले 4 गोल गरेको हो। भारतका लागि खेलको 54 मिनेटमा र 81 मिनेटमा नेहाले गोल गरिन्। 86 मिनेटमा सुलञ्जना राउलले र त्यसपछि सिन्डी कोनीले गोल गर्दै नेपाललाई 4-0 ले पछाडि पारिन्। यो हारसँगै 4 टिम सम्मिलित प्रतियोगितामा भुटान र नेपाल बाहिरिएका छन्। भारतले बिहिबार घरेलु टिम बंगलादेशसँग फाइनल खेल खेल्नेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै भोलि फेरि आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।